सबैभन्दा माथि अनि सबैभन्दा उच्च हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट हामी यो समय फेरि येशूले गर्नुभएको दोस्रो आश्चर्य कर्मलाई चर्चा गर्नेछौँ। प्रियहरू, म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, येशू ख्रीष्टले उहाँको सेवकाईमा धेरै मान्छेहरू बन्धनमा हुँदै गर्दा उहाँले छुटकारा दिनुभएको छ। प्रियहरू, मानिसहरूले येशूलाई खोज्दै गर्दा उहाँ आएर मानिसहरूलाई निको बनाउनु भएको छ। यो कारणले उहाँले आश्चर्य काम गर्नुभयो। उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो प्रियहरू। हालेलुया। अनि हामीले येशूले गरेको दोस्रो आश्चर्यको काम हेर्दै गर्दा पनि नि प्रियहरू, यसले तपाईँ र मेरो विश्वासलाई अझै बलियो बनाउनेछ। यसले तपाईँ र मलाई येशूप्रतिको त्यो दृष्टिकोण र बुझाइलाई अझै फराकिलो बनाउनेछ भन्ने कुरालाई म विश्वास गर्दछु प्रियहरू। जब तपाईँ र मैले यूहन्ना 4 अध्यायको 43 पददेखि 54 पदसम्म हेऱ्यौँ भने यहाँनिर येशूले एउटा उच्च अधिकारीको छोरालाई निको पार्नु भएको छ प्रियहरू। अनि म तपाईँलाई अलिकति यसको ऐतिहासिक पृष्ठभूमि बताउन चाहन्छु प्रियहरू। अनि यो घटना चाहिँ पहिलो सेन्चुरी लगभग 30 देखि 60 एडीमा घटेको हो भन्ने कुरा धेरै बाइबलविदहरूले अनुमानित लगाउनु भएको छ र भन्नुभएको छ प्रियहरू। अनि यहुदी भूमि चाहिँ रोमी साम्राज्यको अधीनमा थियो प्रियहरू त्यो समय। अनि विशेष गरी त्यो समय चाहिँ नि गालिल क्षेत्र चाहिँ हेरोद एन्टिपासको अधीनतामा थियो प्रियहरू। अनि त्यहाँनिर गालिलमा चाहिँ नि प्रियहरू सामाजिक रूपमा अनि प्रियहरू नियमहरू अनि प्रियहरू यहुदी प्रणालीहरूले चाहिँ फरिसीहरूलाई धेरै प्रभाव पारिराखेको त्यहाँनिर हामी थाहा पाउन सक्छौँ। अनि यो उच्च अधिकारी चाहिँ विशेष गरी ऊ चाहिँ रोयल अफिसर भनेर पनि भन्ने गर्दछ। ऊ चाहिँ हेरोदको दरबारमा सेवा गर्ने, प्रशासनिक कार्य गर्ने व्यक्ति थियो भनेर पनि हामीले बुझ्न सक्छौँ। अनि ऊ चाहिँ यहुदी नभएर गैर यहुदी थियो भनेर पनि धेरैजनाले बताउँदछन् प्रियहरू। अनि यो घटनाले चाहिँ के पनि देखाउँदछ भन्दा नि येशू ख्रीष्ट चाहिँ यहुदी समाजमा मात्र प्रख्यात हुनुहुन्न थियो, उहाँ चाहिँ जेन्टाइल अथवा अन्य जातिहरूको बिचमा पनि एकदम उहाँको चर्चा र प्रभाव चाहिँ फैलिन थालेको थियो भन्ने कुरा चाहिँ हामीले यहाँ थाहा पाउन सक्छौँ प्रियहरू। त्यो समयमा हामीले हेऱ्यौँ भने यहुदी र गैर यहुदी बिचमा धेरै मतभेदको कुराहरू हामी पाउन सक्छौँ प्रियहरू। यहुदीले अन्य जातिलाई मन पराउँदैनथे र अन्य जातिले चाहिँ यहुदीलाई मन पराउँदैनथे प्रियहरू। तर यहाँनिर हामीले थाहा गर्न सक्छौँ येशूको सेवकाईले चाहिँ न त यहुदी न त अन्य जाति दुवै पक्षलाई समान व्यवहार र समान सेवा दिएको थियो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ प्रियहरू। यो व्यक्ति चाहिँ एकदमै उच्च पदमा थियो प्रियहरू। उसले अधिकार पाएको थियो, तर उसले रोमी शासकको अधिकारलाई भन्दा पनि, आफ्नो अधिकारलाई भन्दा पनि येशू ख्रीष्टको अधिकारलाई चाहिँ उसले बुझेको छ र त्यही भएर ऊ चाहिँ येशू कहाँ आएको घटना अहिले हामी चर्चा गर्न सक्छौँ प्रियहरू। अनि यो व्यक्ति चाहिँ एकदमै व्याकुल बुवा हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। त्यो समयमा रोग बिराम हुनु भनेको चाहिँ प्रियहरू प्राय धार्मिक दोष र प्रियहरू पापसँग जोडिएका कुराहरू थिए प्रियहरू। अनि त्यसको लागि उनीहरूले औषधि उपचार गर्दै गर्दा त्यहाँ निको भइराखेको छैन, ऊ चाहिँ एकदम लाचार बुवा भएको अवस्था हामीले यो घटनामा पाउन सक्दछौँ। अनि हामीले यो घटनामा यो कुरालाई पनि पाउँदछौँ प्रियहरू, येशू ख्रीष्ट चाहिँ गालिलमा हुनुहुन्छ र त्यो अधिकारी चाहिँ येशूलाई भेट्न कफरनहूमदेखि आएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। अनि विशेष गरी कानामा येशूले पानीलाई दाखमद्यमा परिणत भएको घटना हामीले थाहा गरेका छौँ। अनि कफरनहूम चाहिँ एकदम व्यापारिक ठाउँ थियो, त्यहाँ चाहिँ सैनिक गतिविधिको प्रमुख सहर थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू। काना र कफरनहूमको दूरी चाहिँ प्रियहरू 30 देखि 40 किलोमिटर पर थियो भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि यो घटनाले हामीलाई यो पनि सिकाउँदैछ प्रियहरू, येशू केवल यहुदीहरूको लागि मात्र होइन, उहाँ चाहिँ सबैको लागि हुनुहुन्छ। उहाँले चाहिँ सबैको घाउमा मलम पट्टी लगाउनुहुन्छ भन्ने कुरा पनि यहाँनिर हामीलाई सिकाइराखेको छ नि। भौतिक उपस्थिति बिना पनि परमेश्वरको शक्तिले चाहिँ कार्य गर्दछ भन्ने कुरा हामीले यहाँ थाहा पाउन सक्छौँ। यहाँको मुख्य आधार चाहिँ नि प्रियहरू विश्वास हो, हाम्रो कर्म होइन भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा पाउन सक्छौँ नि। यो घटना चाहिँ प्रियहरू रोमी शासनको समयमा घटेको घटना हो प्रियहरू। अनि त्यो समयमा येशूले यहुदी र गैर यहुदीको त्यो सीमालाई तोड्न आँट्नु भएको घटना हो र यो समय चाहिँ येशूको सेवकाई चाहिँ फैलिँदै गरेको समयको घटना हो प्रियहरू। जब तपाईँ र मैले 4 अध्यायको 43 पदमा हेऱ्यौँ भने यहाँनिर धेरै छोटो बाइबल पद तपाईँ र मैले पाउन सक्छौँ, तर यो पदले शक्तिशाली र गहिरो कुराहरू चाहिँ तपाईँ र मलाई सिकाइराखेको छ। 2 दिनपछि त्यहाँबाट निस्केर उहाँ गालिलमा जानुभयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ प्रियहरू। तपाईँ र मैले 4 अध्यायमा हेऱ्यौँ भने सामरी स्त्रीसँग येशूको वार्तालाप हामी पाउन सक्छौँ प्रियहरू। नि त्यो सामरियामा चाहिँ नि प्रियहरू, यहुदीहरू त्यो सामरिया भएर कोही पनि यरूशलेम जाँदैन थियो, तर येशू ख्रीष्ट त्यो बाटो जानुभयो। किन भन्दै गर्दा चाहिँ त्यहाँनिर चाहिँ धार्मिक विभेद थियो, सामाजिक विभेद थियो, राजनीतिक विभेद थियो, जातिगत विभेद थियो। त्यो विभेदलाई येशू चाहिँ अन्त्य गर्न चाहनुहुन्थ्यो र उहाँ चाहिँ सामरी हुँदै जाँदै हुनुहुन्थ्यो र त्यहाँनिर सामरी स्त्रीसँग उहाँको वार्तालाप भएको कारणले उहाँ चाहिँ 2 दिनसम्म चाहिँ नि प्रियहरू सामरीमा बसिराख्नु भएको थियो र उहाँले यो कुरालाई सिकाउनु भयो, जीवनको पानी चाहिँ म हो भन्ने कुरा चाहिँ जब उहाँले त्यो सामरी स्त्रीलाई सिकाउनु भयो, उसले येशूलाई विश्वास गरिन् र पुरै गाउँले नै येशूलाई मुक्तिदाता र मसीह भनिकन विश्वास गरेको छ प्रियहरू। जब उहाँ त्यहाँनिर 2 दिन बस्नुभयो प्रियहरू, त्यहाँदेखि चाहिँ उहाँ चाहिँ अब गालिलमा आउँदै हुनुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। जुन ठाउँबाट उहाँले आफ्नो चेलाहरूलाई बोलाउनु भएको थियो, उहाँ त्यही ठाउँमा चाहिँ अब जाँदै हुनुहुन्छ। अनि येशू चाहिँ सामरीबाट गालिल जानलाई चाहिँ नि प्रियहरू उहाँले हतार गर्नुभएको छैन। उहाँ चाहिँ समय अनुसार होइन, तर समय चाहिँ उहाँ अनुसार चल्दछ भन्ने कुरा पनि हामीले यहाँनिर थाहा पाउन सक्छौँ प्रियहरू। त्यो समयमा हामीले हेऱ्यौँ भने येशू चाहिँ यहुदिया हुँदै, सामरिया हुँदै, गालिल हुँदै प्रियहरू त्यहाँनिर मिसन यात्रामा गइराख्नु भएको थियो नि। उहाँलाई चाहिँ कुनै पनि ठाउँले र समयले परमेश्वरको राज्य विस्तार गर्नका लागि चाहिँ रोक्न सक्दैन थियो भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउन सक्दछौँ प्रियहरू। अनि परमेश्वरको काम चाहिँ नि एक ठाउँमा मात्र सीमित हुँदैन। त्यही भएर उहाँ चाहिँ सामरियादेखि चाहिँ अब गालिलतिर जानु भएको छ प्रियहरू। अनि हामीले यहाँनिर 4 अध्यायको 44 हेऱ्यौँ भने यहाँनिर एकदमै आश्चर्यपूर्ण स्टेटमेन्ट अथवा कुरा चाहिँ येशू ख्रीष्टले बताउनुहुन्छ। उहाँले यो कुरा बताउनुहुन्छ, येशूले आफैले गवाही दिनुभयो अथवा उहाँले आफै भन्नुभयो कि आफ्नो निजी देशमा कुनै अगमवक्ताको आदर हुँदैन भन्ने कुरा यहाँनिर उहाँले बताउनु भएको छ प्रियहरू। यो कुराले के बताउँदैछ भन्दा चाहिँ नि प्रियहरू, जब हामीले यो खण्डमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, येशूले यसरी बताउनु भएको छ, येशू आफैले गवाही दिनुभयो अथवा येशू आफैले भन्नुभयो, उहाँले अनुभव गरेको कुरालाई चाहिँ बताउँदै हुनुहुन्छ कि आफ्नो निजी देशमा कुनै अगमवक्ताको आदर हुँदैन भन्ने कुरा चाहिँ उहाँले बताइराख्नु भएको छ प्रियहरू। यहाँनिर के भइराखेको छ भन्दा चाहिँ नि येशूलाई उहाँको ठाउँमा नासरतमा उहाँलाई आदर गरिएको छैन। अनि प्रियहरू, जब तपाईँ र मैले यूहन्ना 4 अध्यायमा हेऱ्यौँ भने येशूले आफै गवाही दिनुभयो कि आफ्नो निजी देशमा कुनै पनि अगमवक्ताहरूको आदर हुँदैन भनेर प्रियहरू, विशेष गरी हामीले यहाँनिर थाहा गर्न सक्छौँ। सामरीमा उहाँलाई एकदमै आदर गरिएको थियो, उहाँलाई त्यहाँ राखिएको थियो प्रियहरू। तर यहाँनिर के भन्दै हुनुहुन्छ भन्दा अगमवक्ताहरूलाई आफ्नो निजी स्थानमा चाहिँ आदर हुँदैन भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने धेरै अगमवक्ताहरूलाई र परमेश्वरको सेवकहरूलाई चाहिँ आफ्नै मानिसदेखि चाहिँ विरोध भएको छ, अस्वीकार भएको छ, अपमान भएको कुराहरू हामीले थाहा गर्न सक्छौँ प्रियहरू। यो कुरा किन येशूले भन्दै हुनुहुन्छ भन्दा उहाँले यो कुरा अनुभव गर्नुभएको छ र उहाँले पुरानो करारमा त्यो कुरालाई देख्नु भएको पनि छ प्रियहरू। जब तपाईँलाई मैले यर्मिया अगमवक्ताको जीवनी हेऱ्यौँ भने नि प्रियहरू, आफ्नै देशका मानिसहरू र धार्मिक अगुवाहरूले उनको सन्देशलाई चाहिँ अस्वीकार गरिराखेको थिए प्रियहरू। परमेश्वरबाट आएको आवाजलाई अस्वीकार गरेको कुरालाई हामी पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, उसलाई धम्काइएको छ, कुटिएको छ र उसलाई जेलमा हालेको कुरा पनि हामी पाउन सक्छौँ प्रियहरू। अनातोतका मानिसहरूले त उसलाई मार्ने शुद्ध प्रयास गरेका छन् र षड्यन्त्र गरेको कुरा हामी पाउन सक्दछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब हामीले मोसाको जीवनलाई हेऱ्यौँ भने इजरायलीहरूले उसको पटक पटक विरोध गरेको, उसको नेतृत्वमाथि गुनासो गरेको कुरा हामी पाउँदछौँ र मरुभूमिको यात्रामा उनीसँग खनिएको कुराहरू, उनीसँग रिसाएका कुराहरू, उनीसँग गनगन गरेको कुरा हामी पाउन सक्छौँ। र तपाईँ र मैले एलियाको जीवन हेऱ्यौँ भने एलियाले पनि इजरायलीहरू चाहिँ मूर्ति पूजातिर फर्किएका छन् भन्ने कुरालाई बताउँदै गर्दा त्यहाँनिरको मानिसहरूले स्वीकार्न नचाहेको कारण उनलाई मार्न खोजियो। विशेष गरी जिजेबलले उसलाई मार्नलाई नै एकदमै धम्कीपूर्ण आवाज दिएको कुरालाई हामी पाउँदछौँ प्रियहरू। त्यसै गरी येशूलाई पनि नासरतमा उहाँले शिक्षा दिनु हुँदै गर्दा मानिसहरू रिसाएको कुरा हामीले बाइबलमा पढ्न सक्छौँ। आफ्नै मानिसहरूले उहाँलाई स्वीकारेको थिएन प्रियहरू, मसीह हुनुहुन्छ भनेर उहाँलाई विश्वास गरेको थिएन। त्यही कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। जसले परमेश्वरको सत्य कुरा बोल्दथे त्यो समयमा अगमवक्ताहरूलाई चाहिँ आदर गरिँदैन थियो आफ्नै गाउँमा भन्ने कुरा यहाँनिर पाउन सक्छौँ। तर तपाईँ र मैले 4 अध्यायको 45 हेऱ्यौँ भने फेरि अचम्म कुरा भएको छ। सामरियामा उहाँलाई एकदम आदर भएको छ, फेरि यहाँनिर उहाँले अनादर हुने कुरा गर्दै हुनुहुन्छ र उहाँ गालिलमा जाँदै गर्दा उहाँलाई एकदमै भव्य स्वागत भएको कुरा हामी पाउन सक्छौँ। 4 अध्यायको 44 यसरी लेखिएको छ, जब उहाँ गालिलमा आउनुभयो तब उहाँले यरूशलेममा चाडको बेला जे गर्नुभएको थियो ती सबै काम देखेको हुनाले गालिलहरूले उहाँलाई स्वागत गरे, किनभने तिनीहरू पनि चाडमा गएको थिए। प्रियहरू, यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर 44 र 45लाई हेर्दै गर्दा स्वागत गरेको कुरा नगरेको कुरा गर्दै गर्दा यहाँ 45मा आएर चाहिँ उहाँ जब गालिलमा जानुहुन्छ त्यहाँनिरको मानिसहरूले उहाँलाई भव्य स्वागत गरेको कुरा हामी पाउन सक्छौँ। अनि यो कुराले के पनि देखाउँछ भन्दा चाहिँ नि स्वागत गर्नु र साँचो विश्वास गर्नुमा फरक त हामी पाउन सक्छौँ प्रियहरू। जब हामीले यहाँनिर हेर्न सक्छौँ ती मानिसहरूले येशूलाई गालिलमा किन स्वागत गरेको थिए भन्दा उहाँले गर्नुभएको चिन्हहरू उनीहरूले देखेको थिए, उहाँले गर्नुभएको आश्चर्य कामहरू उनीहरूले देखेको थिए, त्यही भएर चाहिँ उहाँलाई चाहिँ गालिलवासीहरूले स्वागत गरेको थिए। तर उहाँ पुरानो करारमा अगमबाणी गरिएको मसीह हुनुहुन्छ भनेर चाहिँ उनीहरूले स्वागत गर्न सकेको थिएन प्रियहरू। त्यो समयमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू। अनि आश्चर्य कामले चाहिँ मानिसहरूलाई आकर्षण गर्न सक्छ, तर त्यसले सधैँ गहिरो विश्वास जन्माउन सक्दैन प्रियहरू। गालिलका मानिसहरूले स्वागत त गरे, तर उहाँ को हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सकेको थिएन प्रियहरू। अनि म यो बताउन चाहन्छु, गालिलको मानिसले उहाँको जुन आश्चर्य कामहरू देख्दै गर्दा उहाँलाई उनीहरूले स्वागत गरेका थिए प्रिय। साँचो विश्वास चाहिँ व्यक्तिको चिन्हहरूमा होइन, उहाँ को हुनुहुन्छ भन्ने कुरामा आधारित हुँदथ्यो। त्यो कुरा चाहिँ गालिलका मानिसहरूले बुझ्न सकेकै थिएन प्रियहरू। अनि यो कुरा चाहिँ नि तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। धेरैचोटि उनीहरूले चाहिँ बाहिरको कुरालाई हेरिकन भित्र हृदय परिवर्तनको कुरालाई चाहिँ उनीहरूले बुझिराखेको थिएन, तर उहाँलाई स्वागत गरेको थियो। किन भन्दा चाहिँ उहाँ स्वागतको योग्य हुनुहुन्थ्यो। हालेलुया। अनि यो पदले तपाईँ र मलाई यही कुरा सिकाउँछ, योनाले त्यहाँनिर भएका गालिलका मानिसहरूलाई र यो पुस्तक पाठकहरूलाई यो सिकाउन चाहिराखेको छन्, येशू ख्रीष्ट आश्चर्य काम र चिन्ह गर्ने प्रभु मात्र हुनुहुन्न, उहाँ चाहिँ परमेश्वरको पुत्र, संसारको मुक्तिदाता र उहाँद्वारा नै अनन्त जीवन हामीले पाउँछौँ भन्ने कुरा चाहिँ उसले सिकाउन खोजिराखेको छ प्रियहरू। अनि त्यहाँनिर के भइराखेको छ भन्दा त्यहाँ येशूलाई स्वागत गर्दै गर्दा विशेष गरी तपाईँ र म 46 पदमा आयो भने त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमत बनाउनु भएको थियो। कफरनहूमको एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। प्रियहरू, उहाँ गालिलदेखि फेरि काना नगरमा जानुभएको छ। जतिखेर चाहिँ येशूले त्यो विवाहमा पानीलाई दाखमतमा परिणत गरिदिनु भएको छ प्रियहरू, त्यो समय चाहिँ त्यो विवाह घरको इज्जतलाई येशूले बचाइदिनु भएको छ प्रियहरू। फेरि पनि येशूले त्यो खत्तम हुन आँटेको सम्मानलाई चाहिँ उहाँले जोगाइदिनु भएको छ। उहाँ फेरि कानामा नै हुनुहुन्छ प्रियहरू। अनि त्यहाँनिर एकजना उच्च अधिकारी चाहिँ नि प्रियहरू कफरनहूमदेखि चाहिँ कानामा आएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो प्रियहरू, त्यो व्यक्ति किन यहाँ आएको छ भन्दा चाहिँ उसको छोरा चाहिँ बिरामी भएको छ, उसको छोरा चाहिँ मर्ने अवस्थामा छ प्रियहरू। अनि त्यो व्याकुल बुवा चाहिँ येशू कहाँ आफ्नो समस्या लिएर आएको छ प्रियहरू। यसले यो कुरालाई देखाउँदैछ, अब येशूले दोस्रो चिन्ह, दोस्रो आश्चर्य कामको लागि ढोका खोलिँदैछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू। यो कुराले यो पनि थाहा गर्न सक्छ प्रियहरू, त्यो उच्च अधिकारीसँग धन सम्पत्ति थियो, पद थियो, सम्मान थियो प्रियहरू, उसँग पैसा थियो। तर त्यो कुरालाई भन्दा पनि यो अधिकारीले चाहिँ के हेर्दैछ भन्दा येशूसँग भएको अधिकारलाई, येशूले मेरो छोरालाई निको पार्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गरिकन ऊ कफरनहूमदेखि कानामा आएको छ प्रियहरू। त्यो समयमा चाहिँ नि प्रियहरू, कफरनहूमदेखि काना चाहिँ 30 देखि 40 किलोमिटरको चाहिँ यात्रा गर्नु पर्थ्यो। लगभग हिँडेर गर्दै गर्दा एक दिन हिँडिकन ऊ चाहिँ कानामा आइपुगेको छ आफ्नो छोराको मुद्दा लिइकन प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नु आवश्यक छ। उसले के पनि देखाउँदैछ भन्दा मानिसलाई चाहिँ परमेश्वरको सहायता पर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले यो कुरालाई पनि बुझ्न सक्छौँ प्रियहरू, दुःखले मानिसलाई चाहिँ येशू कहाँ ल्याउन सक्छ प्रियहरू। यो उच्च अधिकारी चाहिँ दुःखमा छ प्रियहरू। सम्भवतः उसँग ज्यादा पैसा थियो होला, उसँग धेरै उपचार गर्ने डक्टरहरू थियो होला, उसले धेरै आफ्नो छोराको औषधि उपचार गरेको थियो होला, तर त्यो औषधि उपचारले काम गरेको थिएन। त्यही भएर चाहिँ उसले दुःख पाएर चाहिँ ऊ चाहिँ येशू कहाँ आएको छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। धेरै पटक मानिसहरूले कठिन परिस्थिति, रोग, पीडा, सङ्कटमा चाहिँ परमेश्वरलाई खोज्ने गर्दछन् र यो उच्च अधिकारीले पनि सङ्कटको बेला चाहिँ येशूलाई खोज्दै आएको कुरा हामी पाउन सक्दछौँ प्रियहरू। सबै मानिस येशूको सामुने समान छ भन्ने कुरा पनि हामी यहाँनिर थाहा गर्न सक्छौँ। येशूले त यहुदी अन्य जाति भन्नुहुन्न, तर उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले संस्कृति भन्दा नि माथि उठेर आफ्नो प्रेमलाई प्रकटीकरण गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि यो व्यक्ति चाहिँ नि सङ्कटको कुरा लिएर येशूतर्फ आइराखेको छ। अनि यो कुराले यो पनि देखाउँछ प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, मानव शक्ति चाहिँ सीमित छ, तर परमेश्वरको शक्ति चाहिँ असीमित छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ प्रियहरू। अनि यो बुवाले चाहिँ नि आफ्नो मृत्यु हुन आँटेको छोराको अवस्थालाई लिइकन येशू कहाँ आएको छ। अनि उसले यो कुरालाई जानेको छ, येशूले मेरो छोरालाई जिउँदो पार्न सक्नुहुन्छ, येशूले मेरो छोरालाई निको पार्न सक्नुहुन्छ, येशूले मेरो छोरालाई जीवन फर्काइदिनुहुन्छ भन्ने कुरा चाहिँ उसले अनुभव गरेको छ प्रियहरू। अनि उसले जब येशूलाई भेट्दछ प्रियहरू, 4 अध्यायको 47 यसरी हामी पाउँछौँ, येशू यहूदाबाट गालीलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनले तिनको छोरालाई आएर निको पारिदिनु भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरा मर्नै आँटेको थियो भन्ने कुरा यहाँनिर हामी पाउन सक्छौँ प्रियहरू। जब उच्च अधिकारी येशू कहाँ आएर तपाईँ आइकन उसलाई निको पारिदिनुहोस् भनेर उसले बिन्ती गरेको छ प्रियहरू। अनि उसको छोरा मर्न आँटेको छ भनेर आफ्नो समस्या चाहिँ येशू कहाँ राखेको छ प्रियहरू। अनि यो कुराले हामीलाई यो सिकाउँछ, उसको छोरा चाहिँ गम्भीर बिरामी भएर मृत्युको नजिकमा छ प्रियहरू। अनि म यो पनि बताउन चाहन्छु प्रियहरू, उसले सुनेको थियो होला कसैदेखि येशूले चाहिँ पानीलाई दाखमत बनाउन सक्नुहुन्छ, येशूले बिरामीहरूलाई निको पार्न सक्नुहुन्छ, येशूले हिँड्न नसक्नेलाई हिँड्ने बनाउनुहुन्छ भन्ने कुरा उसले सुनेको थियो होला। त्यही भएर प्रियहरू, तपाईँ र मैले रोमी 10:17 हेऱ्यौँ भने विश्वास चाहिँ सुनाइबाट आउँछ भन्ने कुरालाई हामीले थाहा गरेका थियौँ प्रियहरू। उसँग धेरै धन सम्पत्तिहरू थियो होला, उसको मातहतमा काम गर्नेहरू, उसँग प्रशस्त कुराहरू छ, तर सङ्कटले उसलाई नम्र बनाइकन येशू कहाँ आएर आफ्नो कुरा राख्नलाई बाध्य बनाएको छ र येशूलाई बिन्ती गरेको छ प्रियहरू। यहाँनिर हामीले यो कुरालाई देख्न सक्छौँ, बुवाको प्रेमलाई हामीले यहाँनिर थाहा गर्न सक्छौँ। एउटा बुवाले आफ्नो छोरालाई कति प्रेम गर्दछ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। मेरो छोरा चाहिँ बाँचेको चाहन्छु भनेर ऊ आएको छ येशू कहाँ र प्रियहरू, अनि येशूलाई अनुरोध गरेको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। उसले आफ्नो जागिर चाहिँ येशू कहाँ राखेको छ। अनि यो पदले तपाईँ र मलाई यो कुरा सिकाउँछ प्रियहरू, बाबु आफ्नो मरसन्न छोराको लागि येशू कहाँ विनम्रपूर्वक सहायता माग्न आउँदछ प्रियहरू। अनि यसले यो पनि देखाउँछ, मानव असहायताको बिचमा विश्वास जन्मन सक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू। साँचो आशा अनन्त चाहिँ येशू ख्रीष्टमै पाइन्छ भन्ने कुरा उसले थाहा गरेको छ प्रियहरू। अनि येशूले तिनलाई यो कुरा भन्दै हुनुहुन्छ, 4 अध्यायको 48 आएर येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मको कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ भन्ने कुरा यहाँनिर बताउनु भएको छ प्रियहरू। जब यहाँनिर हामीले यो पदलाई हेर्दै गर्दा नि येशूले त्यो बुवालाई चाहिँ अलिकति निराशा पारे जस्तो हामी देख्न सक्छौँ, तर येशूले यहाँनिर गालिलको मानिसहरूलाई पनि नि विश्वासको कुरा सिकाउँदै हुनुहुन्छ प्रियहरू। त्यो व्यक्तिलाई मात्र होइन, येशूले चाहिँ सम्पूर्ण तिमीहरू भन्दै गर्दा गालिलका मानिसहरूलाई यो कुरा बताउँदै हुनुहुन्छ, तिमीहरू चाहिँ चिन्ह र चमत्कारहरू मात्र खोज्दछौ भन्ने कुरा यहाँनिर बताएको छ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, यहाँनिर येशूले चिन्ह र चमत्कार गर्दै गर्दा चाहिँ नि उहाँले आफ्नो शक्ति प्रकट गर्दै गर्दा उहाँले म परमेश्वरको पुत्र हो भन्ने कुरा पनि बताउन चाहनुहुन्छ। जुन परमेश्वरको पुत्र जसलाई चाहिँ पुरानो करारमा अगमबाडी गरिएको हो भन्ने कुरालाई पनि उहाँले देखाउन चाहनुहुन्छ प्रियहरू। जब प्रियहरू यो कुरा उसको बुवाले सुन्छ नि, उसले कुनै पनि प्रतिक्रियाहरू देखाएको छैन, कुनै पनि उसले विरोध नगरेको कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले यो कुरा पनि बुझ्न सक्छौँ, येशूले गर्ने चिन्ह र चमत्कार चाहिँ उहाँको राज्यको भाग हो भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजिएको छ। अनि येशूले यो कुरा भन्दै गर्दा पनि नि उसले चाहिँ आफ्नो हृदय चाहिँ आफ्नो छोराको लागि देखाइ नै राखेको छ, आफ्नो विश्वास चाहिँ आफ्नो छोराको लागि देखाइराखेको छ। ती उच्च अधिकारले उहाँलाई भने, हजुर मेरो छोरा मर्नुभन्दा अघि आइदिनुहोस् भनेर यहाँनिर त्यो छोराको बुवाले चाहिँ येशूलाई अनुरोध गरिराखेको छ प्रियहरू। यहाँनिर हामी यो कुरा पाउन सक्छौँ, उसले आफ्नो छोरालाई अत्यन्तै प्रेम गर्छ र येशू आइकन छुयो भने मेरो छोरा बाँच्छ भन्ने यहाँ विश्वास चाहिँ उसले प्रकटीकरण गरेको कुरा हामी पाउन सक्छौँ। एक बुवाको व्याकुल हृदय चाहिँ हामी यहाँनिर पाउन सक्छौँ, जसको छोरा चाहिँ पीडामा छ, जसको छोरा चाहिँ मृत्युको मुखमा छ, जसको छोरालाई चाहिँ येशू चाहिएको छ प्रियहरू। यहाँनिर हामी यो कुरा पाउन सक्छौँ। अनि हामी यो कुरा पाउन सक्छौँ, त्यो बुवा चाहिँ आफ्नो छोरालाई बचाउन चाहन्छ। हालेलुया प्रियहरू। अनि ऊ निराश भएको छैन, ऊ चाहिँ विश्वास गरिराखेको छ। येशू त तपाईँले छुनुभयो भने मेरो छोरा बाँच्नेछ र मेरो छोराले जीवन पाउनेछ भन्ने कुरा उसले यहाँनिर देखाइराखेको छ प्रियहरू। यहाँनिर येशूलाई चाहिँ नि त्यो उच्च अधिकारीले आदेश दिएको छैन, तपाईँ आइदिनुहोस्, मेरो छोरा बचाइदिनुहोस् भनेर बिन्ती गरेको छ प्रियहरू। येशूको सामु उसले एकदमै बिन्ती गर्दैछ। अनि येशूले के भन्नुहुन्छ भन्दा चाहिँ तिनलाई, जाऊ तिम्रो छोरा बाँच्नेछ। हालेलुया। येशूले तिनलाई भन्नु भएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। प्रियहरू, अघिसम्म चाहिँ मेरो घर आइदिनुहोस् र मेरो छोरालाई छुइकन प्रार्थना गरिदिनुहोस् र ऊ बाँच्दैछ भन्ने व्यक्ति अब येशूले यहाँनिर जाऊ तिम्रो छोरा बाँच्नेछ भन्दै गर्दा उसले येशूको वचनमा विश्वास गरेको छ र ऊ कफर्नहुमतिर लागेको छ। प्रियहरू, यो कुराले यो पनि देखाउँछ येशू कति शक्तिशाली हुनुहुन्छ। उहाँको वचनको अधिकारले नै बिरामी निको हुन सक्छ भन्ने कुरा चाहिँ यो घटनाबाट हामीले थाहा गर्न सक्छौँ। जब उसले यो कुरा सुन्दछ, विश्वास साथ ऊ चाहिँ आफ्नो गाउँ कफर्नहुमतिर लाग्दछ। जब ऊ कफर्नहुमतिर जाँदै गरेको हुन्छ, उसको चाकरले आएर भन्छ तपाईँको छोरा चाहिँ निको भएको छ भन्ने कुरा भन्दै गर्दा उसले सोध्छ कति बजे निको भयो भन्दा तपाईँको छोरालाई ज्वरोले चाहिँ 1 बजे छोडेको छ भन्दै गर्दा उसले सोध्छ यो त येशू ख्रीष्टले त्यही समयमा भन्नुभएको वचन हो भनेर येशूले त्यहाँनिर गालिलदेखि चाहिँ कफर्नहुममा चङ्गाईको आवाज पठाउनु भएको छ। प्रियहरू, यो कुरालाई तपाईँ र मैले जान्न सक्छौँ। जब उसको छोरा निको हुन्छ प्रियहरू, यो उच्च अधिकारीले चाहिँ नि प्रियहरू आफ्नो पुरै घरानालाई चाहिँ विश्वासमा डोराउँदछ। हालेलुया। त्यहाँनिर जब येशूले निको पार्नुभयो उसको विश्वास चाहिँ बढेको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। अनि हामीले यो घटनाबाट यो कुरालाई सिक्न सक्छौँ प्रियहरू। दोस्रो आश्चर्य कर्मबाट येशूले हाम्रो जीवनमा भएको समस्यालाई चाहिँ नि प्रियहरू असल कुरामा परिणत गरिदिन सक्नुहुन्छ। हामीले यो उच्च अधिकारीको घटनाबाट यही सिक्यौँ। त्यो छोरा मर्न आँटेको थियो तर उसलाई येशूले जीवनमा सारिदिनु भएको छ। उसको बुवा दुःखमा थियो, त्यो दुःखमा भएको बुवालाई सुखमा येशूले सार्नु भएको छ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, यदि हाम्रो जीवनमा समस्या छ भने हामी येशू कहाँ लिएर जाउँ, उहाँले पक्कै पनि हामीलाई शान्त हृदय दिनुहुन्छ र हाम्रो जीवनलाई एउटा असल मार्गदर्शन दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। धेरैचोटि प्रियहरू हाम्रो परिवारमा धेरैजना समस्यामा हुँदै गर्दा हामी उहाँ कहाँ जानु आवश्यक छ र उहाँलाई हामीले पुकार्न आवश्यक छ। जब हामीले उहाँलाई पुकार्छौँ उहाँले हामीलाई समस्याबाट निकाल्नुहुन्छ प्रियहरू। यो कुरा चाहिँ हामीले यहाँ यो घटनाबाट सिक्न सक्छौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।